नमस्ते अनि स्वागत छ तपाईहरुलाई मेरो यस तामाङ भ्लगमा। आज चाहिँ मेरो भाइ प्रकाश भाइ र म यहाँ छु र आज चाहिँ हामी विशेष कुरा गर्न आएको छु र बेडसोर कसरी हुन्छ हैन। स्पाइनल कर्ड इन्जुरी भएका व्यक्तिहरूको चाहिँ प्राय जस्तो मृत्यु चाहिँ बेडसोरकै कारणले हुन्छ। त्यही भएर बेडसोरबाट हामी कसरी बच्ने भन्ने कुराहरू गर्नको लागि हामी दुई भाइ यहाँ उपस्थित भइसकेको छु र तपाईहरुले सुनेर साथ दिनुहोला र भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु पनि होला। र अनि पहिलोचोटि मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरेर साथ दिनुहोला। यहाँ पनि हाम्रा साथीहरू स्पाइनल कर्ड इन्जुरी भएका दिदी र बहिनी चाहिँ यहाँ उकालोमा हिँड्दै हुनुहुन्छ। उहाँहरूले पनि आफ्नो सुरक्षा आफैले गर्नुहुन्छ। भाइ अब कुरा गरौँ, बेडसोर चाहिँ कसरी हुन्छ त भाइ, ल भन त।
बेडसोर चाहिँ अब आफूले ख्याल गरेन भने, धेरै व्हिलचेयरमा बस्यो भने र धेरै बेर ओछ्यानमा सुत्यो भने पनि बेडसोर हुन्छ। र सरसफाइ पनि आफूले गर्नुपर्ने हुन्छ। सरसफाइ भएन भने चाहिँ बेडसोर हुने चान्स धेरै पनि हुन्छ। हामीहरू चाहिँ अब दिसा पिसाब लिक भइरहेको हुन्छ, डिटोल पानीले सफा गरिरहनु पर्यो, नुहाउन पर्यो। सरसफाइ गऱ्यो भने चाहिँ बेडसोर हुनुबाट धेरै बच्न सकिन्छ पनि।
हो गाइज, भाइको कुरा सुनिहाल्नु भयो हैन, भाइको कुरा सुनिहाल्नु भयो गाइजहरू, तपाईहरुले सुनिहाल्नु भयो। हामी जस्तो मेरुदण्ड पक्षघात भएका व्यक्तिहरूको लागि चाहिँ एउटै पोजिसनमा बसिरहँदा हैन, अनि सुत्दा पनि एकै ठाउँमा सुतिरहँदा चाहिँ हामीलाई बेडसोर हुन्छ, घाउ हुन्छ हैन। अनि त्यो घाउबाट बच्नको लागि चाहिँ के गर्नुपर्छ त भन्दाखेरि चाहिँ एउटै पोजिसनमा नबस्ने, अब सुत्दा पनि दुई दुई घन्टामा चाहिँ वल्टी पल्टी गरिरहनुपर्छ। र अनि बिहान एकचोटि आफ्नो शरीरको जुन ठाउँमा चाहिँ बस्दाखेरि पोजिसनमा बस्दाखेरि चाहिँ घाउ हुन्छ, कुर्कुच्चामा होइन, पछाडि हिपमा, अनि कुमको पछाडि के भन्छ पातोमा, अनि टाउको पछाडि चाहिँ चेक गर्ने र अगाडिपट्टि आफ्नो घुँडामा होइन, घुँडामा चाहिँ चेक गर्नुपर्छ है। अनि त्यस पछाडि हरेक बिहान बेलुका चाहिँ अनि शरीरलाई चाहिँ हाम्रो जुन ओसिलो हैन भिज्ने ठाउँहरूमा अलिकति सुक्खा शरीरहरू राख्नुपर्छ गाइजहरू हैन। त्यस्तो गरियो भने हामी घाउबाट बच्न सकिन्छ। अनि यदि घाउ भइहालेको छ हैन, हाम्रो छालाहरू गएको छ हजुर।